साथीहरू नमस्ते। अमेरिकी निर्वाचन विशेष यो भिडियोमा आज नोभेम्बर 6 तारिक बुधबार साँझ मैले भिडियो रेकर्ड गर्दै गर्दाखेरि अमेरिकी चुनावमा डोनाल्ड ट्रम्पले राष्ट्रपति पदको निर्वाचन जितिसकेका छन् भने उनको पार्टी रिपब्लिकन पार्टीले अमेरिकी संसदको उपल्लो हाउस सिनेटमा आफ्नो नियन्त्रण जमाइसकेको छ। त्यसै गरी सदनको तल्लो हाउस अफ रिप्रेजेन्टेटिभ्समा पनि त्यसमा नतिजा आउन अझै केही समय लाग्ने, केही दिन लाग्ने, तर पनि त्यहाँ अहिले कायम रिपब्लिकन पार्टीकै बहुमत फेरि पनि कायम रहने सम्भावना चाहिँ राम्रै छ। अनि त्यसो हुनाले अहिले धेरैजसो अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा ट्रम्पले कसरी जिते र कमला ह्यारिसले कसरी हारिन् भन्ने विषयमा केन्द्रित भएर छलफल चलिरहेका छन्। तर मलाई चाहिँ के लाग्छ भने तपाईँ हामी नेपालमा बसेर नेपालीमा कुरा गर्दै गर्दाखेरि चाहिँ अमेरिकी चुनावमा कुन पार्टीले किन हार्यो वा जित्यो भन्दा धेरै महत्त्वपूर्ण विषय भनेको अब के हुन्छ। अब अमेरिकामा नयाँ ट्रम्प प्रशासन आएसँगै अमेरिकाले कस्तो नीति ल्याउँछ, अमेरिकामा कस्ता खालको परिवर्तनहरू आउँछन् र बाँकी विश्वमा कस्तो परिवर्तन आउँछ। संसारको अहिले जुन महाशक्तिको हिसाबले विभिन्न देशको विभिन्न घटनाक्रमहरू प्रभावित पार्ने क्षमता अमेरिकाले राख्छ एकतिर, अर्कोतिर जलवायु सङ्कट जस्ता विश्वव्यापी रूपमा सबै देशहरू मिलेर गर्नुपर्ने कामहरूमा उसको नेतृत्व अपेक्षित हुन्छ। ती विषयहरूमा जो बाइडन र कमला ह्यारिसको प्रशासन भन्दा निकै फरक नीति ल्याउने निश्चित जस्तै भएका डोनाल्ड ट्रम्प आए पछाडि अब त्यसले अबका वर्षहरूमा, अबको 4 वर्ष मात्रै नभएर अब तपाईँ हाम्रो जुन सामूहिक भविष्य छ त्यसमा यो चुनावको नतिजाको कारणले कस्ता कस्ता परिवर्तन आउन सक्नेछन् र अब भविष्य कस्तो होला त। डोनाल्ड ट्रम्पको दोस्रो राष्ट्रपति कार्यकालसँगै अमेरिकाको भविष्य के होला र त्यसले बाँकी विश्वमा तपाईँ हाम्रो लगायत देश र समाजमा कस्तो प्रभाव पार्ला भन्ने विषय लिएर आज म उपस्थित भएको छु। यो छलफललाई अलि सटिक र सार्थक बनाउनको लागि मैले 5वटा बुँदा टिपोट गरेको छु र 5 हिसाबले अबका दिन कस्ता होलान् भनेर हामीले 5वटा शीर्षकमा कुराकानी गर्छौँ। त्यो मध्ये पहिलो भनेको अमेरिकाको यसपटकको चुनावमा झन्डै झन्डै निर्णायक कुनै एउटा मात्रै मुद्दा थियो भने त्यसलाई आप्रवासन नीति, त्यसमा पनि खास गरी जो बाइडन र कमला ह्यारिसको प्रशासनले अमेरिकाको दक्षिणी सीमाबाट अनियन्त्रित रूपमा आएका आप्रवासीहरूलाई नियन्त्रण गर्न सकेनन् र हाम्रो चाहिँ सीमा असुरक्षित भयो भन्ने भावको कारणले डोनाल्ड ट्रम्पले एकदमै ठुलो राजनीतिक लाभ लिएको देखिन्छ। त्यो मुद्दा त्यसमा मात्रै, त्यो अमेरिकामा के हुन्छ मात्रै भन्ने कोणबाट भन्दा पनि समग्रमा गरिब देशदेखि धनी देशमा चलिरहेका अथवा संसारको बाँकी भागदेखि युरोप र अमेरिका जस्ता देशहरूमा जुन आप्रवासन हुन्छ त्यसमा डोनाल्ड ट्रम्पको यो जितले कस्तो अर्थ राख्ला भन्ने पहिलो बुँदा म त्यसमा चर्चा गर्छु। दोस्रो भनेको भूराजनीति। एउटा विश्व महाशक्तिको हिसाबले अमेरिकामा एकदमै जो बाइडनको भन्दा फरक विदेश नीति लिएर डोनाल्ड ट्रम्प आउँदै गर्दा त्यसले खास गरी अहिले सक्रिय रूपमा युद्ध भइराखेका युक्रेन र इजरायल प्यालेस्टाइन, यो दुईटा युद्धमा, रुस युक्रेन र इजरायल प्यालेस्टाइन यो दुईटा युद्ध र द्वन्द्वमा चाहिँ अब कस्तो खालको परिवर्तन आउला, हामीले अब के अपेक्षा गर्ने नयाँ ट्रम्प प्रशासनसँग र समग्रमा भूराजनीतिमा यसले कस्तो प्रभाव पार्नेछ भन्ने म दोस्रो चर्चा गर्छु। तेस्रो भनेको खास गरी अमेरिकाभित्रैको लागि न्याय र समावेशिता अनि विधिको शासन, त्यो हिसाबले चाहिँ अब अमेरिका कता बढ्ला, कुन दिशामा अगाडि बढ्ला भन्ने तेस्रो छलफलको विषय हुनेछ। चौथो भनेको मिडिया इकोसिस्टम, सञ्चारको समग्र प्रणाली, त्यसमा चाहिँ हामीले पछिल्लो चुनावमा के देख्यौँ र त्यसले अब चाहिँ जुन यो परम्परागत मिडिया र न्यू मिडिया यिनीहरू कसरी विकास होलान्, यसमा कस्तो प्रभाव पार्ला। र अन्तिम तथा सबैभन्दा महत्त्वपूर्ण चाहिँ जलवायु सङ्कट एकपट्टि, अर्कोपट्टि लोकतन्त्रको भविष्य, यो दुईटाको कारणले समग्रमा मानव सभ्यतालाई अब कता डोराउला र त्यो मानव सभ्यताको खास दिशा दिन, मानव सभ्यतालाई खास दिशा दिनमा यो चुनावले कस्तो भूमिका खेल्दैछ भन्ने यति 5वटा बुँदामा म चर्चा गर्न गइरहेको छु। यसमा म स्क्रिन सेयर पनि प्रशस्तै गर्छु। सुरुमा चाहिँ आज डोनाल्ड ट्रम्पले राष्ट्रपति चुनाव जितेसँगै न्युयोर्क टाइम्सले आफ्नो वेबसाइटमा यस्तो खालको शीर्षक राखेको छ। यो सँगै म आजको हाम्रो पहिलो विषयमा चर्चा गर्छु, अमेरिकाको आप्रवासन नीति र यो निर्वाचनले त्यसमा पार्ने प्रभाव है।
त्यसमा मलाई के लाग्छ भने यो भनेको धेरै उल्झिएको विषय हो अमेरिकाको लागि। र त्यहाँ यो जुन आप्रवासनको वरिपरि भएको जुन बहस चलिरहेको छ त्यो प्रशस्तै विषाक्त भएको पनि म पाउँछु मैले यहाँ बसेर हेर्दै गर्दाखेरि। अनि आप्रवासन भनेको संसारको कुनै पनि एउटा मात्रै देशको मुद्दा होइन। नेपालकै कुरा गर्ने हो भने नेपालबाट अमेरिकामा मात्रै पनि एकदमै ठुलो सङ्ख्यामा मान्छेहरू वैध अवैध दुवै तरिकाले जाने र खास गरी अवैध तरिकाले जाँदा मान्छेहरू धेरै कष्ट सहनुपर्ने, ठुलो खर्च गर्नुपर्ने, ज्यान समेत गुमाउनु पर्ने र उहाँ गएपछि डिपोर्टसम्म हुनुपर्ने त्यस्ता किस्साहरू नेपालीका पनि छन्। र जति यो द्वन्द्व र विग्रह जति बढ्दै जान्छ र गरिबी जति बढ्दै जान्छ त्यति नै धेरै यो आप्रवासीहरूको लहर युरोप र अमेरिकातिर सोझिने प्रश्न छ। यसमा म एउटा कुरा चाहिँ के भनौँ भने आप्रवासन नीतिको हिसाबले चाहिँ जो बाइडन र कमला ह्यारिसको पनि त्यस्तो धेरै राम्रो उल्लेखनीय उदाहरणीय उनीहरूले त्यस्तो राम्रो म्यानेज गरे भन्ने चाहिँ नभएकै कारणले उनीहरूले चुनाव हार्नुको एउटा कारण हो। तर आप्रवासनको हिसाबले अमेरिकालाई अब डोनाल्ड ट्रम्पले कस्तो बनाउलान् भन्ने बुझाउनको लागि म तपाईँहरूलाई अब दुईटा तस्बिर देखाउँछु। अनि यो हेरिसके पछाडि चाहिँ अबको भविष्यको एकदमै राम्रो झलक यसले दिन्छ जस्तो मलाई लाग्छ है। सुरुमा तपाईँहरू यो तस्बिर हेर्नुहोस्। यो तस्बिरमा होन्डुरसको एउटा बच्चा छ। ऊ चाहिँ अमेरिकाको बोर्डर गार्डहरूको छेउमा बसेर एकदम रोइराखेको छ। हेर्नुहोस् त कस्तो माया लाग्दो बच्चा छ। ऊ त्यहाँ किन त्यसरी रोइराखेको भने डोनाल्ड ट्रम्पको पहिलो राष्ट्रपति कार्यकालको बेलामा उनले जिरो टोलरेन्स टु इलिगल इमिग्रेसन भनेर सिमानामा जति पक्राउ पर्थे परिवारहरू, ती परिवारहरूका बाबुआमालाई बच्चासित छुट्याउने, बाबुआमालाई बोर्डरबाट त्यहीँबाट फर्काइदिने, बच्चालाई समातेर क्याम्पहरूमा राख्ने, कस्तो क्याम्पमा कसरी राख्ने भन्ने म तपाईँहरूलाई अब एक दुईवटा तस्बिर देखाउँछु। यसको समाचार शीर्षक हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ। Distressed children held in cages on concrete floors cry for their parents after being separated by Trump's zero tolerance policy है। यो शीर्षक चाहिँ मलाई एकदमै देखाउन मन लागेको किनभने डोनाल्ड ट्रम्पले अमेरिका निर्वाचन जित्दाखेरि त्यसको चाहिँ एकदम सेलिब्रेट गर्ने, ओहो कस्तो राम्रो भयो भन्ने मान्छेहरूको सङ्ख्या नेपालमा पनि मैले थुप्रै भेट्छु है। तर वास्तवमा डोनाल्ड ट्रम्पले पहिलो कार्यकालमा के के गरेका हुन् भन्ने अरू कुनै उदाहरण पनि तपाईँहरूले भेट्नुहुन्न भने डोनाल्ड ट्रम्पसँग सिमानाबाट बाबुआमासँगै केटाकेटी फर्काउने पनि अप्सन थियो नि है, त्यो गर्न सक्थे। त्यहाँसम्म अब अमेरिका जस्तो देशले धान्न सकेन भन्ने फर्काउने उनको अधिकार थियो नि है, त्यसमा हामीले केही भन्न सक्ने थिएन। तर उनी त्योभन्दा एक स्टेप अगाडि पुगेर के गरे भने, ल अब अर्को यो तस्बिर हेर्नुहोस्। उनले यसरी यस्तो बाल बच्चालाई अभिभावकबाट छुट्याएर, यो भनेको चाहिँ अर्को ग्वाटेमाला भन्ने देशमा त्यो बच्चा 3 महिना पछाडि फर्किसके पछाडि आफ्नो परिवारसित पुनर्मिलन भएको फोटो हो। भन्नुको मतलब कतिसम्म अमानवीय, क्रूर र एक किसिमले बर्बर नै भन्नुपर्छ, त्यस्तो खालको बोर्डर सम्बन्धी नीति, सीमा सम्बन्धी नीति डोनाल्ड ट्रम्पको योभन्दा अगाडि थियो भने यसपालिको लागि उनले के गर्लान् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को एउटा समाचारको शीर्षक देखाउँछु। अनि त्यसले त्यसको बारेमा धेरै कुरा भन्छ जस्तो मलाई लाग्छ। अहिले तपाईँहरूको स्क्रिनमा अर्को एउटा समाचार छ, त्यसमा चाहिँ उनले के भन्छन् भने Trump says immigrants are poisoning the blood of our country, Biden campaign likens comments to Hitler. वास्तवमा एडोल्फ हिटलरले जस्तो खालको क्याम्पेन गरेर त्यहाँको अल्पसङ्ख्यक यहुदी समुदाय विरुद्ध जसरी विष वमन गरेर पछि गएर होलोकास्ट मार्फत बीसौँ लाख यहुदीहरूलाई हत्या गरे, त्यस्तै भाषा आप्रवासीहरूको बारेमा डोनाल्ड ट्रम्पले बारम्बार बोल्छन्। आप्रवासीहरूलाई उनीहरूले बलात्कारी भन्छन्, हत्यारा भन्छन्, अपराधी भन्छन् र केही त्यो आप्रवासीहरूले अवैधानिक आप्रवासीहरूले गरेको अपराधहरूलाई एकदमै हाइलाइट गरेर यसपालि यो चुनावको राजनीतिक हतियारको रूपमा पनि यो चुनाव अगाडि उनले व्यापक रूपमा प्रयोग गरेका थिए। त्यसो हुँदा आप्रवासनको हिसाबले यदि अहिलेसम्म त्यो अमेरिकाको आप्रवासन नीति अलिकति इम्पर्फेक्ट किसिमको थियो भने त्यो भनेको एकदमै त्रासद, क्रूर खालको अब हुन गइरहेको छ जस्तो मलाई लाग्छ। अनि त्यो भनेको तपाईँ हामी जसले नेपालमा अथवा अमेरिकामा बसेर जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यो तपाईँ हामी प्रत्यक्ष हामी आफैले त्यसलाई भोग्नु नपरे पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यसलाई हाम्रो जस्तै देश अरू देशहरूबाट र र त्योभन्दा पनि अझ गए गुज्रेको अवस्थामा बल्ल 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 आफ्नो द्वन्द्वग्रस्त देशबाट ज्यान बचाएर भागेका मान्छेहरूले अब त्यो हालत अमेरिकामा गएर भोग्नुपर्ने, एक त त्यो अहिलेसम्म त्यति राम्रो थिएन, अब त्यो चाहिँ झनै क्रूर तरिकाले त्यो हुन गइरहेको छ। र यो आप्रवासनको मुद्दा चाहिँ यो जलवायु सङ्कटसँग कसरी जोडिन्छ भन्ने कुरा चाहिँ मैले अहिले अन्तिममा हाम्रो अन्तिम जुन बुँदा हो मानव सभ्यतासँग जोडिएको त्यसमा पनि चर्चा गर्नेछु। यो चाहिँ आप्रवासन नीतिको हिसाबले चाहिँ यो चुनावको अर्थ के छ भन्ने अर्थमा मैले अलिकति छोटकरीमा यो कुरा राखेँ है। दोस्रो कुरा आयो भूराजनीतिको। भूराजनीतिको पनि कुरा धेरै लामो हुन सक्छ, त्यसमा एकदमै छोटाएर म चाहिँ रुस युक्रेन र इजरायल प्यालेस्टाइन यो दुईटाको विषयमा मात्रै टिप्पणी गर्छु। रुस युक्रेनको युद्धको कुरा गर्नु पर्दाखेरि 1000 दिन सायद कटिसक्यो, 2.5 वर्षभन्दा बढी भइसक्यो रुसले युक्रेनमा बिना कारण अतिक्रमण गरेको। अनि त्यो अतिक्रमण गरे पछाडि डोनाल्ड ट्रम्पले लगातार भ्लादिमिर पुटिनको जस्तो भाषा, डोनाल्ड ट्रम्प उनी मात्रै होइन कि मार्जोरी टेलर ग्रिन नामक उनको पार्टीको सांसद लगायत धेरैजनाले रुसको जे लाइन हो त्यस्तै लाइनलाई उहिलेदेखि सदर गर्दै आइरहेका छन् र उनीहरूले युक्रेनलाई अमेरिकाले गर्दै आएको सहायता ठप्प पार्ने लगभग निश्चित प्राय छ। त्यसको परिणाम अब के हुन्छ भन्ने कुरा अब लगभग निश्चित जस्तै भइसक्यो। त्यसको लागि हामीले अब धेरै दिन पर्खिनु पनि पर्दैन जस्तो लाग्छ। अहिले तपाईँहरूको स्क्रिनमा अब म एउटा म्याप देखाउँछु है। यो म्यापमा अब तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले रुसले युक्रेनको जुन यो रातो घेराको बिचमा अलिकति ग्रेस रेड छ नि, हो त्यो एरिया भनेको अहिले रुसले युक्रेनको यति भूभाग अतिक्रमण गरिरहेको छ र त्यो भनेको युक्रेनको झन्डै 10 देखि 15% बिचमा हिस्सा रुसले अहिले ओगटेर बसेको छ है। अब अमेरिकामा प्रशासन परिवर्तन भएसँगै कम्तीमा पनि युक्रेनले यति भूभाग त गुमाउनु छ, यसबाहेक थप भूमि पनि गुमाउनु पर्न सक्छ पहिलो कुरा। र दोस्रो भनेको एकदमै असमान किसिमको र अपमानजनक युद्ध विराम अथवा त्यस्तो सम्झौता गर्नुपर्ने, किनभने उसको मुख्य अहिलेसम्म उसलाई सहयोग गर्दै आएको अमेरिका र नेटोले हो। त्यो दुइटैलाई डोनाल्ड ट्रम्पले पछाडि हटायो भने ऊ बाध्य भएर रुसको पछाडि लतारिनु पर्ने, घिसारिनु पर्ने। र युक्रेन मात्रै नभएर यो नक्सामा तपाईँहरूले देख्न सक्नुहुन्छ रोमानिया र पोल्यान्ड दुईटा देशको त्यहाँ नाम देखिएको छ, अरू दुईटा देश पनि पश्चिमपट्टि छन्। र पूर्वी युरोपका जुन थुप्रै देशहरू रुसको प्रभावबाट बच्न र पश्चिमा देशहरूसित नजिक हुन प्रयास गर्दै थिए, उनीहरूको त्यो अभियानमा एकदम धेरै धक्का लाग्ने र रुसको प्रभाव चाहिँ एकदमै बढेर जाने युरोपमा त्यो देखिएको छ। र युक्रेनको चाहिँ एक किसिमले भन्ने हो भने युक्रेनको लागि अब अस्तित्वको सङ्कट पर्ने जस्तो मैले देखिरहेको छु। अब त्यसै गरिकन इजरायल प्यालेस्टाइनको कुरा गर्ने हो भने अहिले पनि अमेरिकामा धेरैजना प्यालेस्टाइनी अमेरिकनहरू जो बाइडन र कमला ह्यारिसप्रति भयङ्कर असन्तुष्ट थिए। यो के अरे इजरायलमा बेन्जामिन नेतन्याहुको सरकारले जुन एकदमै विभत्स रूपमा निरन्तर आक्रमण गरेर मानवता विरुद्धको अपराध, युद्ध अपराधहरू गरेको गरे जिनोसाइड गर्दैछ भनेर जुन आवाज उठिरहेको छ, त्यसमा जो बाइडन र कमला ह्यारिसले राम्रो काम गर्न सकेनन्, इजरायललाई जवाफदेही बनाउन सकेनन्, सहायता कायम राखे भन्ने चाहिँ एकदम ठुलो गुनासो थियो। अब के हुन गइराखेको छ भने जो बाइडन र कमला ह्यारिसले जति समर्थन गर्थे बेन्जामिन नेतन्याहुको र अहिले इजरायलले गरिराखेको त्योभन्दा अझ धेरै समर्थन हुने र प्यालेस्टाइनप्रति जुन थोरै भए पनि अलिकति सहानुभूति समानुभूति थियो र प्यालेस्टिनीहरूको पनि सफरिङ अन्त हुनुपर्छ, युद्ध रोकिनुपर्छ भनेर कमला ह्यारिसले कमसेकम त्यतिसम्म भन्थिन्। त्यसको ठ्याक्कै उल्टो डोनाल्ड ट्रम्पको के छ, यो चुनावले के फरक पर्छ भन्ने म तपाईँहरूलाई अब अर्को एउटा समाचार देखाउँछु। त्यो भनेको अब फेरि म स्क्रिन सेयर गर्छु। डोनाल्ड ट्रम्पले त्यो युद्ध अपराधको लागि इजरायललाई जवाफदेही बनाउनु, प्यालेस्टाइनको लागि न्याय खोज्नु त कथा हो कथा, उनले अमेरिकामा कसैले प्यालेस्टाइनको न्यायको पक्षमा आवाज उठाउँछ भने उनीहरू अमेरिकी भए पनि डिपोर्ट गर्नुपर्छ, उनीहरू आतङ्कवादी हुन् भनेर उनले निरन्तर भनेको भनै भनेको भनै छन् है। अनि त्यसबाहेक डोनाल्ड ट्रम्पको योभन्दा अगाडिको ट्र्याक रेकर्ड के छ भने उनको अघिल्लो राष्ट्रपति कार्यकालमा इजरायलको के अरे अमेरिकाको इजरायल स्थित दूतावासलाई उनले तेल अभिभबाट सारेर जेरुसलममा लगेका थिए, जुन जेरुसलम भनेको इजरायल र प्यालेस्टाइन बीच सबैभन्दा बढी विवादित भएको त्यो धार्मिक महत्त्वको स्थल हो। र इजरायललाई चाहिँ एकदम अनकन्डिसनल्ली सपोर्ट गरिरहने र गाजावासी, वेस्ट ब्याङ्कवासी, लेबनानवासी आम मान्छेहरूको लागि उनीहरूको न्यायको लागि यो एकदमै ठुलो सेटब्याक। र अब उनीहरूले न्याय पाउनु त कहाँ छ कहाँ छ, त्यो गरेन, जो बाइडनले गरेन भनेर आलोचना भएको थियो। अब त्यसको लागि आवाज उठाउने अमेरिकी नागरिकलाई समेत आतङ्कवादी भनेर डिपोर्ट गर्ने, लखेट्ने, प्रोटेस्ट गर्नेलाई चाहिँ दबाउने, त्यस्तो हिंसा गर्ने त्यतातिर अहिले यो गइरहेको छ। भूराजनीतिको एकदम महत्त्वपूर्ण, तर अमेरिकाले त्यस्तो धेरै प्रत्यक्ष भूमिका नखेल्ने एउटा कुरा चाहिँ थोरै म मेन्सन गर्न गइरहेको छु। त्यो भनेको अहिले सक्रिय द्वन्द्व भइरहेका देशहरूमध्ये एउटा भनेको सुडान हो। त्यहाँ एकदमै विभत्स, महिनौदेखि विभत्स हत्या के अरे हिंसा चलिरहेको छ। त्यो मध्ये पनि खास गरी यो भोकमरी र बलात्कारलाई युद्धको हतियारको रूपमा निरन्तर प्रयोग गरिराखेका त्यहाँको दुवै पक्षले भनेर संयुक्त राष्ट्रसङ्घले अस्तिदेखि भन्दै आएको हो। त्यस्तै इथियोपियामा एउटा गृहयुद्ध धेरै वर्ष अगाडि सुरु भएको, त्यहाँको सरकारी डाटाले नै 1 लाख मान्छे मारिए भन्छ, तर स्वतन्त्र विश्लेषकहरूले त्यहाँको भोकमरी सहित 6 लाखसम्म मान्छे मरेको छ भन्छ। त्यस्तो युद्धहरूमा पनि अहिले फेरि त्यो गृहयुद्ध फेरि बल्झिने जस्तो भनेर मैले समाचार पढ्दै थिएँ। त्यो भनेको के भने संसारको विभिन्न ठाउँमा यस्तो खालको जुन युद्धहरू चलिरहेका छन् त्यसमा एक त जो बाइडन कमला ह्यारिस हुँदा पनि त्यसमा खास उनीहरूले त्यस्तो फरक पार्न सकेका थिएनन् है, त्यो समाधानतिर जाने कुनै सम्भावना देखिएको थिएन भने अब डोनाल्ड ट्रम्प भए पछाडि बचे खुचेको थोरै सम्भावना पनि टुङ्गिने र संसारको कुनै पनि ठाउँमा यो न्याय भन्ने कुरा चाहिँ सम्पूर्ण रूपमा हराउने त्यस्तो खालको कुरा चाहिँ देखिरहेको छ। बाँकी रुस र चीनसितको शक्ति सम्बन्ध र भूराजनीति त्यो चाहिँ धेरै लामो विषय हुन्छ, कुनै अर्को दिन म त्यो विषयमा कुराकानी गर्छु है। भूराजनीति पछाडि तेस्रो महत्त्वपूर्ण अमेरिकाभित्रकै लागि कुराकानी गरौँ, न्याय समावेशिता र विधिको शासन। यसमा पनि म तपाईँलाई अलिकति हिस्टोरिकल कन्टेक्स्टबाट यो कुरा सम्झाउन चाहन्छु। अमेरिका भनेको कस्तो देश हो भने संसारभरिका आप्रवासीहरू गएर बनेको, तर सुरुमा चाहिँ युरोपका श्वेत आप्रवासीहरू गएका, त्यस पछाडि उनीहरूले अमेरिकाको, आधुनिक अमेरिकाको अर्थतन्त्र कसरी बन्यो, अमेरिका कसरी त्यस्तो सशक्त आर्थिक शक्ति बन्यो भनेर यदि तपाईँहरू बुझ्न चाहनुहुन्छ भने म एउटा पोडकास्ट सिफारिस गर्छु तपाईँहरूलाई। न्युयोर्क टाइम्स पत्रिकाले केही वर्ष अगाडि एउटा पोडकास्ट सिरिज गरेको थियो 1619 भनेर। कुनै पनि पोडकास्ट एपमा 1619 भनेर सर्च गर्नुभयो भने त्यसले असाध्यै राम्रोसँग के भन्छ, के स्थापित गरेको छ भने जुन 20 लाख 50 लाखको सङ्ख्यामा अफ्रिकाबाट अमेरिकासम्म दास बनाएर जुन अश्वेत मानिसहरू, अफ्रिकन अमेरिकनहरू अमेरिकामा पुर्याइए, तिनीहरूले चाहिँ जुन जीवनभर कुनै पारिश्रमिक नलिकन दुई छाक रोटीको लागि जसरी उनीहरूले काम गरे र कपास र चिनी यो दुईटा कुराको उत्पादन गरे, वास्तवमा अमेरिका मात्रै नभएर सिङ्गो युरोप र अमेरिकामा जुन त्यो औद्योगिक क्रान्ति पछाडि जुन आर्थिक बढोत्तरी भयो र उनीहरूले जति पनि फाइदा गरे, एकदमै सशक्त ठुलो अर्थतन्त्रहरू बनाए, त्यसको आधारमा सेना पाले, उपनिवेश फैलाए युरोपेली देशहरूले, त्यो सबैको पछाडि चाहिँ त्यो दासहरूको श्रम छ र खास गरी अमेरिकाको अर्थतन्त्रको चाहिँ जग चाहिँ त्यसमा छ भनेर त्यसले असाध्यै राम्रोसँग कुरा गरेको छ। आजको दिनमा अमेरिकामा न्यायको कुरा गर्दाखेरि एउटा शब्द सुनिन्छ रिपारेसन्स भन्ने है। दुईटा समुदायमध्ये एउटा समुदायले अर्को समुदायलाई सयौं वर्षसम्म थिचोमिचो हिंसा गरेर, हिंसाको कुरा गर्दा म तपाईँलाई एउटा डाटा देखाइदिन्छु। अहिले तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, यो एउटा दास बोक्ने पानी जहाजको डिजाइन हो। जसरी हामीले त्यो काठ ओसार्नु पर्दाखेरि चिन्छौँ नि एउटा माथि अर्को, त्यस्तै गरेर यसरी सुताएर दासहरूलाई के अरे अफ्रिकादेखि अमेरिका र युरोप पुर्याइन्थ्यो। र trans Atlantic slave database, slave trade डाटाबेसका अनुसार 1526 र 1867 को बिचमा 1 करोड 25 लाख अफ्रिकीहरू आफ्नो थात थलोबाट उठाएर पानी जहाजमा कोचिएका थिए। तीमध्ये 18 लाख चाहिँ मैले भर्खर देखाएको जस्तो पानी जहाजभित्र समुद्रमा अमानवीय नारकीय अवस्थामा 18-18 लाखको मृत्यु भएको थियो त्यो यात्राकै क्रममा, र बाँकी 1 करोड 7 लाख चाहिँ त्यसरी अमेरिका र युरोप पुर्याएर उनीहरूको आधारमा त्यसरी त्यहाँको अर्थतन्त्र विकास भएको थियो है।
आजका दिनमा पनि अमेरिकामा त्यो रिपेरेसन भनेको के हो भने जसरी यो अन्याय भयो त्यसको लागि अब क्षतिपूर्ति पाउनुपर्छ, अमेरिकामा अफ्रिकन अमेरिकनहरूले बाँकी मान्छेहरूबाट त्यस्तो खालको क्षतिपूर्ति पाउनुपर्छ, राज्यले गर्नुपर्छ भन्नेसम्म बहस एकतिर थियो। अनि त्यसको लागि कम्तीमा पनि ऐतिहासिक रूपमा जति अन्याय र थिचोमिचो भयो त्यसको बदलामा हामीले अरू केही नभए पनि अब चाहिँ सरकार र संस्थाहरू समावेशी हुनु पर्यो। त्यस पछाडि महिलाहरू जसरी किनारामा पारिए, महिलाहरू जसरी अहिलेसम्म एकजना पनि महिला राष्ट्रपति बन्न सकेको छैन, अनि महिला र अन्य अल्पसङ्ख्यकहरू जसरी किनारामा पारिए त्यसबाट चाहिँ उनीहरूलाई न्याय दिलाउनको लागि अब प्रक्रिया सुरु गर्नुपर्छ भनेर त्यो प्रक्रियाको एउटा राम्रो उदाहरण भनेको कमला ह्यारिसको राष्ट्रपति पदमा उम्मेदवारी, योभन्दा अगाडि हिलारी क्लिन्टनको उम्मेदवारी आफैमा त्यो एक किसिमको प्रयास थियो। यो चुनावको नतिजासँगै त्यो जुन न्यायको दिशामा, समावेशिताको दिशामा जुन थोरै भए पनि अमेरिकामा प्रगति हुँदै थियो त्यसलाई चाहिँ एकदमै ठुलो सेटब्याक भएको जस्तो मलाई लाग्छ। र अब त कस्तो भने ऐतिहासिक रूपमा भएको अन्यायको लागि अश्वेत मानिसहरूलाई क्षतिपूर्ति दिनुपर्छ भन्नेबाट बहस चाहिँ ठ्याक्कै 180 डिग्री मोडिएर अमेरिकामा अहिले पनि जुन व्हाइट सुप्रिमेसिस्ट भन्छ, श्वेत सर्वसत्तावादी, यो संसार भनेको सेता मान्छेहरूले, गोरा मान्छेहरूले मात्रै शासन गर्नुपर्छ भन्नेहरू जसले डोनाल्ड ट्रम्पलाई एकदमै ठुलो सङ्ख्यामा समर्थन गर्छन्, अब त्यस्ता मान्छेहरूको त्यस्तो विचारको, त्यस्तो पद्धतिको र जुन यो विभेदकारी विचार र मूल्य प्रणाली चाहिँ एकदम धेरै त्यसले जरो गाड्ने र अवस्था अमेरिकामा अहिलेसम्म जस्तो थियो त्योभन्दा पनि थप बिग्रेर जाने देखिन्छ। विधिको शासनको चाहिँ म धेरै लामो चर्चा गरिनँ, किनभने डोनाल्ड ट्रम्प आफैमा विभिन्न खालको अपराधहरू गरेको आरोप लागेका मात्रै होइन कि त्यो आरोप प्रमाणित भएर दण्डित पनि भइसकेका, करोडौँ करोड डलर चाहिँ एकजना महिलालाई धेरै दशक अगाडि बलात्कार गरेको भनेर त्यो कोर्टमा पुगेर अनि उनको लागि त्यो दण्ड तिर्न बाध्य पारिसकेका, एउटा त्यो जरिवाना तिर्न बाध्य भइसकेका। त्यसबाहेक एउटा अघिल्लो चुनावभन्दा अगाडिको एउटा काण्डको लागि के अरे अदालतमा पनि न्यायाधीशले मात्रै गर्दैन अमेरिकामा, त्यो ज्युरी भनेर सर्वसाधारण सहितको उसले गर्छ, त्यसले दोषी ठहराएर जेल टाइम समेत हुन सक्ने भनेर चाहिँ त्यस्तो सजाय पाइसकेको व्यक्ति अब राष्ट्रपति बन्ने अवस्था त्यहाँ देखिँदैछ। अनि विधिको शासनको हिसाबले पनि यो एकदमै ठुलो सेटब्याक हो जस्तो मलाई लाग्छ। सबैभन्दा ठुलो मजाक जस्तो चाहिँ के पनि हुँदैछ भने सिङ्गो संसारमा विधिको शासन भनेर अरूलाई सिकाउँदै हिँड्ने अमेरिकामा चाहिँ आज आफै ऊ एकदम धेरै पछाडि फर्केको र अब चाहिँ एक किसिमले यस पछाडि अमेरिकामा अर्को राष्ट्रपति आए पछाडि पनि त्यसमा उसले कसैलाई भन्न पनि नमिल्ने गरिकन यो अवस्था अगाडि बढेको छ जस्तो मलाई लाग्छ है। चौथो एकदमै महत्त्वपूर्ण कुरा भनेको मिडिया इकोसिस्टम। मिडिया यसै पनि जुन समाजमा आवाजविहीनको आवाज बोल्ने, त्यस पछाडि शक्ति र सत्तामा हुनेलाई जवाफदेही बनाउने परम्परागत रूपमा मिडियाको भूमिका त्यो हो। भलै संसारको कुनै पनि देशमा कुनै पनि मिडिया एकदम आदर्श खालको अथवा ठ्याक्कै 100% यो काम गर्न सक्ने गरी विकसित भएको थिएन जस्तो मलाई लाग्छ, तर पनि खास गरी पश्चिमा देशहरू युरोप र अमेरिकामा चाहिँ एकदमै सशक्त रूपमा र जतिसुकै शक्तिशाली राजनीतिज्ञ भए पनि उसलाई जवाफदेही बनाउने क्षमता राख्ने खालको मिडिया विकसित भएको थियो। त्यसलाई पहिलो एक चरणको चुनौती सामाजिक सञ्जालहरू आएपछि यसै पनि सुरु भइसकेको थियो। त्यसमा 2016मा डोनाल्ड ट्रम्प पहिलोचोटि राष्ट्रपति भएर आए पछाडि उनले त्यो मिडियाको विश्वसनीयता खतम गर्न र अनि त्यस पछाडि आफूप्रति उसले जवाफदेही बनाउने, प्रश्न सोध्ने क्षमता चाहिँ सिद्धाउनको लागि उनले हर तरहले प्रयास गरेका थिए। त्यो प्रक्रिया चाहिँ अबको 4 वर्षमा धेरै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसबाहेक जुन सामाजिक सञ्जालले मिडियाको जुन चरित्र बदलेको मान्छेको संसारको भनेर मैले भने, त्यसमा पनि पछिल्लो समय चाहिँ पछिल्लो यो चुनावमा पनि हामीले के देख्यौँ भने अमेरिकाको एकदमै 20औं वर्ष 50औं वर्ष भएको टेलिभिजन च्यानलहरूभन्दा एकजना व्यक्तिले चलाउने पोडकास्टहरूको बढी पहुँच, बढी प्रभाव भएको जस्तो हामीले देख्यौँ। र त्यसको सबैभन्दा ठुलो समस्या के लाग्छ भने त्यो विषयमा कुनै एक दिन अलग्गै भिडियो पनि बनाउने मलाई मन छ। त्यो भनेको एकदम शक्तिशाली मान्छेलाई बोलाउने, कडा प्रश्न नगर्ने, उसलाई मनपर्ने मनपर्ने प्रश्न सोध्ने, उसले जस्तो सुकै झुटमुट, अर्धसत्य, षड्यन्त्र कथा जेसुकै भने पनि चुप लागेर सुन्ने र जवाफदेही भन्ने कुरा त्यहाँ हुँदैन हुने त्यस्तो खालको जुन पत्रकारिता छ, अनि त्यो चाहिँ अहिले नै एकदमै धेरै हाबी भएको देखियो। त्यसले पत्रकारिताको एकदम ठुलो हिस्सा, स्रोत, त्यो संसाधन लगायत, रिसोर्स लगायत धेरै कुरा तानेको देखियो भने अबका वर्षहरूमा त्यो प्रक्रिया झनै बढ्ने र सत्ता र शक्तिलाई जवाफदेही बनाउने जो त्यो मिडियाको क्षमता चाहिँ झन् धेरै क्षीण भएर जाने र जुन यो ध्रुवीकरण छ समाजभित्र, जुन ध्रुवीकरण छ त्यो चाहिँ झनै बढेर जाने र सामाजिक सञ्जालहरू अझ धेरै धेरै हाबी हुने त्यस्तो खालको सम्भावना मैले देखिरहेको छु। र एक किसिमले जुन 2016तिर जुन मिडियाको सङ्कट सुरु भएको थियो त्यो अब झन् धेरै गहिरिएर जान सक्छ। पाँचौँ तथा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको लोकतन्त्रको भविष्य, जलवायु परिवर्तन, यो दुईटैमा यो चुनावले जे गर्यो सबैभन्दा धेरै हार्ट ब्रेकिङ भन्छ नि अङ्ग्रेजीमा, त्यो कुरा चाहिँ यसमा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। नेपालमा धेरैजना मान्छेलाई अहिले पनि के लाग्छ भने जलवायु सङ्कट भनेको एकदम भविष्यको अर्को पुस्ताको कुरा हो, यो चाहिँ हामी गरिब देश हो, त्यसो हामीले चाहिँ आफ्नो पेटको मात्रै चिन्ता गरे हुन्छ, त्यसको चिन्ता गर्न पर्दैन भने जस्तो लाग्छ है। तर यो कति गम्भीर समस्या हो र यसमा चाहिँ अमेरिका जस्तो देशको नीतिले कति फरक पार्न सक्छ भन्ने कुरा जनाउनको लागि म तपाईँहरूलाई दुईटा तस्बिर मात्रै देखाउँछु। यो एउटै भिडियोमा यति धेरै विषय समेटिएको हुनाले डिटेलमा जान पाइएन। यो विषयमा मैले बेला बेला चाहिँ बोधवार्ता लाइभमा चर्चा गरि नै रहेको हुन्छु। त्यसो हुँदाखेरि म तपाईँलाई अब दुईटा चित्र देखाउँछु। त्यो मध्ये पहिला स्क्रिनमा देखाउने यो चित्र हेर्नुहोस् है। यो चित्र भनेको संसारको धेरै देशका वैज्ञानिकहरूले मिलेर बनाएको यो क्लाइमेटको मोडल हो। यसले सन् 2070 भनेको आजभन्दा 45 वर्ष पछाडि यदि पृथ्वी अहिलेको दरमा तात्दै जाने हो भने 45 वर्ष पछाडि पृथ्वीमा तापक्रम कति पुग्नेछ, हाम्रो जलवायु कस्तो हुनेछ भन्ने कुरा यो तस्बिरले देखाउँछ है। अनि यो तस्बिरले देखाउने भनेको कुरा के भने जुन तपाईँहरूले यसमा देख्नु भएको छ अफ्रिकाको सहारा मरुभूमिको बिचबिचमा त्यो एकदम त्यो कालो मोसो पोतेको जस्तो कालो छ नि, हो त्यो भाग भनेको अहिले त्यहाँ चाहिँ वर्षभरिको औसत तापक्रम 29 डिग्री सेल्सियसभन्दा माथि हुन्छ है। अनि त्यहाँ मान्छेको बसोबास हुने हामी कल्पनै गर्न सक्दैनौँ, त्यहाँ मान्छे लामो समय बाँच्नै सक्दैन। Proceedings of the National Academy of Sciences नामक एकदमै रेप्युटेड जर्नलमा प्रकाशित यो लेखले चाहिँ के भन्छ भने अहिलेको दरमा कार्बन उत्सर्जन हुँदै जाने हो भने सन् 2070मा जुन त्यो यसमा जुन केरमेट गरेको जस्तो क्षेत्र छ, सेडेड एरिया भन्छ यसलाई, अनि चेक जस्तो एरिया भनौँ न, हो त्यो त्यति ठुलो एरियामा मैले अघि भने तपाईँहरूलाई त्यो कालो भएको चाहिँ सहारा मरुभूमिको बिचमा मात्रै थियो भने अहिले चाहिँ दक्षिण अफ्रिकाको, दक्षिण अमेरिकाको एकदमै ठुलो उत्तरी भाग, अफ्रिकाको एकदमै ठुलो बेल्ट, उत्तरी अफ्रिकाको, त्यस पछाडि अरब उपमहाद्वीप लगभग पुरै, भारतीय उपमहाद्वीप, पूर्वी एसियाका थुप्रै देशहरू र अस्ट्रेलियाको उत्तरी भाग, त्यति सबैमा वार्षिक औसत तापक्रम 29 डिग्री सेल्सियसभन्दा माथि हुन्छ भनेर त्यो मोडलले भन्छ। यो क्षेत्र भनेको अहिलेको हिसाबले 3.5 अर्ब मान्छेहरूको बसोबास हुने क्षेत्र हो है। त्यो 3.5 अर्ब मध्ये नेपालको ठ्याक्कै दक्षिणको छिमेकी देशहरू छ भारत, बङ्गलादेश र पाकिस्तान, त्यो तिनवटा देशमा 1 अर्ब मान्छेको त्यतिखेर बसोबास हुनेछ। त्यति मान्छे त्योभन्दा अगाडि नै त्यहाँबाट विस्थापित भएर अर्को ठाउँमा गइसकेका हुनेछन्। अर्को ठाउँ कहाँ भन्ने अहिले हामीले कल्पना गर्नै सक्दैनौँ। 1 अर्ब मान्छे 1 लाखको हिसाबले विस्थापित हुँदा, युरोप जान खोज्दा, अमेरिका जान खोज्दा अहिले यत्रो काण्ड मचिरहेको छ भने नेपालको दक्षिणबाट मात्रै 1 अरब, सिङ्गो संसारमा 3 अर्ब, 3.5 अर्ब त्यत्रो मान्छे विस्थापित हुने गरी क्लाइमेट क्राइसिस जुन गइरहेको, जलवायु सङ्कट जसरी अगाडि बढिरहेको छ, यस्तो अवस्थामा मैले अघि तपाईँहरूलाई भने आप्रवासनको कुरा यहाँ आएर कसरी जोडिन्छ भनेर, त्यो बेलासम्म पनि अहिले जस्तै अमेरिका र युरोप भनेको तुलनात्मक रूपमा समृद्ध, तुलनात्मक रूपमा बढी खाद्य सुरक्षा भएका त्यस्ता देशहरू रहनेछन् र त्यो ठाउँमा जाने मान्छेहरूको जुन त्यो डेस्पेरेसन हो, अफ्रिका जस्तो, युरोप के अरे एसिया जस्तो महादेशहरूबाट त्यो अझ धेरै बढ्नेछ। र यो चुनावले चाहिँ देखाएको के भने अमेरिका जस्तो देशको मतदाताहरूले त्यही ट्रेन्ड युरोपमा पनि देखिएको छ। त्यो भनेको बरु गोली हान्नुपर्छ भने हान, बच्चाहरूलाई अभिभावकसित छुटाउनुपर्छ भने छुटाऊ, जति निर्मम हुनुपर्छ जति क्रूर हुनुपर्छ हो, तर हामीलाई आप्रवासी चाहिएनन् भनेर कस्तो देशहरूले भन्दैछन् भने त्यस्तो अमेरिका जुन चाहिँ सिँगै आप्रवासीहरूले बनेको, त्यहाँ सुरुमा युरोपेली आप्रवासीहरू गएर त्यहाँको आदिवासी मान्छेहरूलाई विस्थापित गरेर बनाएको देश हो युरोप। त्यसै गरिकन संसारभरि उपनिवेश फैलाएर संसारभरिबाट त्यहाँको धनमा लुटेर लगेर अनि त्यस पछाडि पहिला आफू धनी भएर अनि त्यस पछाडि विकास भएको युरोपको देशहरू, त्यो देशहरूले पछिल्लो 100, 150, 200 वर्षसम्म आफूले प्रशस्त औद्योगिक विकास गरे। त्यो क्रममा कार्बन उत्सर्जन भयो, त्यसले गर्दा पृथ्वी तात्यो, प्राकृतिक विपत्तिहरू आए, त्यसले धेरै असर पारे एसिया र अफ्रिकाको मान्छेहरूलाई। अब त्यहाँबाट विस्थापित भएर अब मूलभूत रूपमा उनीहरूको कारणले नै विस्थापित भएको मान्छेहरूलाई चाहिँ अब बरु हामी तिमीहरूलाई गोली हानेर मार्न तयार छौँ, हामी मानव अधिकार पनि मान्दैनौँ, अनि जस्तो हामीसँग भातृत्व भन्ने पनि कुरा छैन भन्ने दिशामा खास गरी अमेरिकामा डोनाल्ड ट्रम्प जस्तो एउटा व्यक्ति मात्रै होइन कि जुन त्यहाँको मतदाताहरू इलेक्टोरेट भन्छ नि, त्यो इलेक्टोरेटमा समेत त्यो खालको मूल्य प्रणाली विकसित हुनु त्यो चाहिँ सबैभन्दा ठुलो चुनौती हो जस्तो मलाई लाग्छ। त्यसले अबका दशकहरूमा चाहिँ जुन आफैमा पहिल्यैदेखि भयावह सङ्कट चलिरहेको छ, जलवायु सङ्कट लगायत प्राकृतिक विपत्तिहरूले संसारभरि जसरी मान्छेहरूले चाहिँ दुःख पाइरहेका छन्, विस्थापित भइरहेका छन्, अनि त्यो मान्छेहरूको लागि चाहिँ यो सबैभन्दा खराब नतिजा हो जस्तो चाहिँ मलाई लाग्छ। यो चुनावमा कसैले जितेको छ भने अमेरिकाको धनाढ्यहरूले जितेका छन्। को जस्ता भन्दा इलन मस्क जस्ता, किनभने उनीहरूले अहिले एकदम ताली बजाएर यो निर्वाचन परिणामलाई स्वीकार गरेका मात्रै छैनन् कि यो निर्वाचन परिणाम डोनाल्ड ट्रम्पको पक्षमा पार्न उनीहरूले भरपुर कोसिस पनि गरेका थिए। अब उनीहरूको लागि चाहिँ एकदम स्वर्णयुग सुरु भइसकेको छ। डोनाल्ड ट्रम्पले अब हामी स्वर्णयुगतिर जान्छु भनेका छन्। अमेरिका पनि खास गरी पुँजीपतिहरू जसले उद्योग खोल्छन्, धेरै पैसा कमाउँछन्, उनीहरूप्रति एकदमै धेरै ढल्केको छ डोनाल्ड ट्रम्पको नीति। योभन्दा अगाडि पनि ट्याक्स कट सबैभन्दा धेरै बिलियनरहरूलाई उनले दिएका थिए, अब पनि त्यही दिँदैछन्। र दुःख पाउने भनेको अमेरिकामा पनि पहिलेदेखि जो किनारमा छ, जो अल्पसङ्ख्यक छ, जसलाई चाहिँ हामी मन लागेन भने हामी डिपोर्ट गर्छौँ, लखेट्छौँ सम्म भनेर डोनाल्ड ट्रम्पले योभन्दा अगाडि भनेका थिए। जो अनि आप्रवासीहरू जो पहिले आइसकेका भने यिनीहरूले चाहिँ हाम्रो रगतलाई अशुद्ध बनाइदिएका छन् भनेर हिटलरको भाषा प्रयोग गर्थे, उनीहरू चाहिँ सबैभन्दा बढी यसबाट पीडित हुने जस्तो लाग्छ। र लोकतन्त्रको भविष्यको कुरा गर्नुपर्दा पनि अमेरिका भनेको संसारको सबैभन्दा पहिला स्थापित र सबैभन्दा लामो समयसम्म चाहिँ निरन्तर चलिरहेको लोकतान्त्रिक गणतन्त्र अहिलेसम्म पनि थियो। अनि तर यो चुनावमा र सन् 2016मा डोनाल्ड ट्रम्पले सुरु गरे यता म चुनाव जित्यो भने स्वीकार्छु, हारे भने स्वीकार्दिनँ भन्ने खालको एउटा पक्ष हुने, अनि त्यस पछाडि उसले चुनाव जिते पनि जित्ने, हारे भने उसले अस्थिरता क्रिएट गर्ने, त्यो सबै हिसाबले चाहिँ लोकतन्त्रमा पनि विश्वव्यापी रूपमा लोकतन्त्र जसरी अहिले पछाडि फर्किँदै गइरहेको थियो त्यसमा चाहिँ अझै त्यो कामले अझ धेरै गति पाएको छ जस्तो मलाई लाग्छ। अनि त्यसो हुँदा समग्रमा चाहिँ नेपालमा हाम्रो जस्तो अवस्थामा बसेर हेर्दाखेरि र खास गरी समग्रमा मानव सभ्यताको र सिङ्गो मानवताको भविष्यलाई हेर्दाखेरि यो दुःखद निर्वाचन परिणाम हो जस्तो लाग्छ। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्गाएँ। बाँकी यसको फलोअप लिएर पनि म आउन सक्छु। बाँकी यो युट्युब च्यानलमा तपाईँ आइसक्नु भएको छ, यहाँसम्म हेर्नु भएको छ, कृपया हामीलाई च्यानललाई अझ अझ धेरै मान्छेहरूसम्म पुर्याउनको लागि तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर सहयोग गरिदिनु हुनेछ भन्ने मेरो आशा छ। बाँकी चाहिँ हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्म यहाँसम्म हेरिदिनु तपाईँ सबैलाई धन्यवाद। नमस्ते।